यो चाहिँ सबभन्दा माथिको फ्लोर, खाना खाने ठाउँ हो यो, किचन हो यो। ल यो जनकपुरको भएको, जनकपुर नजिकै भएको भाटभटेनी। यहाँ चाहिँ मिथिला आर्ट छ, हेर्नु त कति राम्रो छ। ए यो हो मिथिला आर्ट, यहाँको सबैभन्दा मेन आर्ट यो हो। जनकपुरको मधेस प्रदेशको सबैभन्दा उत्कृष्ट अनि यहाँको कल्चर संस्कृति यो मिथिला आर्ट हो। यो एकदमै राम्रो छ हाम्रो देशको लागि, सबै ठाउँमा हामीले चिनाउनुपर्छ यसलाई। अनि यस्तो आर्टहरू भएको ब्यागहरू पनि पाइन्छ, लुगाहरू पनि पाइन्छ, झोला लगाउने लुगादेखि सबै चिजहरू पाइन्छ। यो यहीँका महिलाहरू, विशेष गरेर महिलाहरूले यो आर्ट गर्छन् र पुरुषहरूले पनि गर्छन्। अहिले धेरै महिलाहरूलाई यो आर्ट गर्न, आर्टको लागि सिकाइएको छ। ल हेर्नु, यो हो मिथिला आर्ट, मधेसको यो एउटा चिन्ह हो। मधेसतिर पाइने मिथिलाको आर्ट, यसलाई भनिन्छ मिथिला आर्ट। ल हेर्नु, जानकी मन्दिर वरिपरि पनि सबै यस्तै आर्टहरू कतिवटा बनेको छ। सबै ठाउँ ठाउँमा यस्तो आर्ट्सहरू छ, मिथिला आर्ट्स। हामीले केही दिन अगाडि बालेन सरकारको शपथ ग्रहण गर्ने क्रममा पनि प्रधानमन्त्री बस्ने पछाडिपट्टि हामीले मिथिला आर्ट देखेका थियौँ। यो ठाउँ यसको एकदमै महत्त्व छ। यो हाम्रो आफ्नै संस्कृति हो, यसलाई हामीले भुल्नु हुँदैन, यसलाई सधैँ हामीले जोगाउनुपर्छ यो मिथिला आर्टलाई। अनि यतापट्टि किचनहरू छ भने यो सबै बस्ने ठाउँहरू छ यहाँ। अहिले खासै मान्छे कोही पनि छैनन्। यतापट्टि चाहिँ नानीहरू खेल्ने ठाउँहरू छ। यहाँ पैसा तिरेर बिल काटेर अनि खेल्न जान पाइन्छ। यता हाम्रो नातिनी पनि खेल्न जाँदैछ। यो नानीहरू खेल्ने ठाउँ हो। यता चाहिँ त्यहाँभित्र जान पाइँदैन। अनि त्यहाँभित्र चाहिँ त्यहीँको कर्मचारीहरूले बच्चाहरूलाई खेलाउँछ। यहाँ चाहिँ यस्तो छ, बबल्स किड्स प्ले जोन हो यो, बबल्स किड्स प्ले जोन। यहाँ यस्तो छ, खेल्ने ठाउँ छ यो सबै। अब हाम्रो पर्सीमा खेल्न जाँदैछिन् त्यहाँ, सायद ती यो बलहरूमा पुरै लडेर खेल्छिन्, जम्पिङ गर्छिन् यतापट्टि, यता जम्पिङ पनि गर्छिन्, यता खेल्छिन्। यो सफा छ यहाँ। अनि यहाँ आइसक्रिमहरू पनि छ के खानको लागि। यदि आइसक्रिमहरू प्यारेन्ट्सहरू खानु पऱ्यो भने यहाँ बसेर आइसक्रिम खाने, बच्चाहरू चाहिँ खेल्ने गर्दछन्। यसरी जुत्ता चाहिँ खोलेर यता ऱ्याकमा राख्नुपर्छ अनि खेल्न जानुपर्ने हुन्छ।